ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र दायाँ बायाँ बस्नुहुने लिटरजन र वाद्यवादनमा, क्यामेरामा, काउन्टरमा बाबा र बाहिर गेटमा ईश्वरको आत्मीय सन्तानलाई पनि म शान्ति खड्काको तर्फबाट शिर निहुराई नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दाखेरि म धेरै सुगर धेरै भएर म धेरै दलदलमा थिएँ र मलाई वीर हस्पिटलको डाक्टरले पनि अब इन्सुलिनले मात्रै काम गर्छ, अरूले काम गर्दैन भन्नुभएको थियो। पुरानो दबाई, पुरानो गवाई थोरै नभनी चित्त बुझ्दैन। र अहिले हाल नयाँ गवाई भन्नुपर्दाखेरि मेरो सासु मम्मी धेरै बिमारी हुनुभएको थियो। सबैले, म त गाउँमा गएको थिएँ अस्ति, अनि त्यो बेलामा बिमारी करन्ट लागेको थियो। देवर हजुरलाई र सासु मम्मीलाई करन्ट लागेको थियो। देवर हजुर त उमेरको मान्छे, तैपनि यहाँ किर्तिपुरको हस्पिटलमा कहीँ पनि नसकेर किर्तिपुरको हस्पिटलमा लगेको रहेछ। अनि हामी गाउँबाट आउँदा त सबै ब्लडै कालो भएको भयो भनेर अहिलेसम्म हिजो अस्ति जचाउन जाँदाखेरि भर्खर अलिअलि रातो रगत थोरै पसेछ भनेको छ। अनि सासु मम्मीलाई पनि अब देवरलाई तान्न जाँदाखेरि करन्ट लागेको रहेछ, यस्तो कुममा भेटेछ फालेछ, नत्र भने त के बाँच्नुहुन्थ्यो होला र। अनि फालेछ। अनि त्यस्तै त्यही क्रममा धेरै बिमारी हुनुभएको थियो। अनि त्यसका नै कति हस्पिटल लग्यौँ कति लग्यौँ, मैले अब यता देवरकै घरमा बस्नुहुन्थ्यो। अनि अहिले पछि चाहिँ मैले उता लगेर एक डेढ महिना 2 महिना भयो भर्खर सासु मम्मीलाई उता लगेको। अनि केही पनि नखाने, खानै नमान्ने, जसले पनि अनुहारै मरेछ भन्थे। अनि खालि फुक्नीमा विश्वास गर्ने सासु मम्मीले। अनि मैले चाहिँ जतिखेर खाना दिँदा नि चङ्ग्याउँदै खाना दिन्थेँ। पिता हजुरको सन्तान म एकजना भए पनि मेरो आमा बाबा कोही पनि हुनुहुन्न, ससुरा बा नि हुनुहुन्न, सासु मम्मी मात्रै हुनुहुन्छ। उहाँलाई त 2-4 वर्ष भने नि हामीले मम्मी भन्न पाउनुपर्छ भन्दै चङ्ग्याउँदै खाना दिन्थेँ, चङ्ग्याउँदै जे पनि चङ्ग्याउँथेँ। जतिखेर नि उसको शिरमा हात नलाखी, किन मैले यहाँनिर कहिलेकाहीँ त किन त घोप्टो पऱ्यो कि निदाउरो भएको भन्नुहुन्थ्यो सासु मम्मीले। होइन मम्मी मलाई यतिकै भन्थेँ। अनि त्यसो गर्दा गर्दै अहिले त मेरो सासु मम्मी कति भला चङ्गा हुनुभएको छ। ईश्वर हजुरलाई धन्यवाद, अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। कस्तो भला चङ्गा हुनुभएछ, अहिले त म बाँच्छु, अब त म जे नि गर्न सक्छु भनेर हिजो अस्ति दिन त माथि छोरीको घरमा जानुभएको छ। अनि आमा दबाई खानुभयो भने खान्छु त नि, खाइरहेको छु, तिमीले सबै खान सिकाएछौ नि भन्नुहुन्छ। यसमा नि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र मेरो नानीको गवाई छ, बाबुलाई यता नेपाल ल्याउन निकै गाह्रो हुँदो रहेछ, बाहिर जन्मेको बच्चाहरू। अनि कति पनि जहिले नि इन्सुलिनै सिद्धिएन, इन्सुलिनै सिद्धिएन भन्थे। अब 3 महिना पछाडि सिद्धिन्छ, त्यहाँबाट घर लानु भन्दा मलाई लिटर दिइसक्यो मम्मी, यस्तो कागज दिइसक्यो भने एकछिन छोरीले। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु, पिता परमेश्वर ईश्वर। अनि त्यहाँबाट मेरो बाबुको गवाई छ एउटा। बाबुले बाहिर अर्का ठाउँमा कोरियाको ठाउँमा त जाँड रक्सी खाने मान्छेलाई चाहिँ बस्न पाउँछ अरे त्यो काममा, होइन, म्यानुफ्याक्चरमा हो काम चाहिँ। अनि त्यहाँबाट एलजी कल्चर भन्ने चाहिँ बाहिर रहेछ, म्यानुफ्याक्चर चाहिँ अफिसको काम हुँदो रहेछ। अनि त्यो जाँड रक्सी चुरोट खानेलाई चाहिँ बस्न दिन्छ अरे, बस्न पाउँछ अरे, नत्र आएपछि एकछिन पनि बस्न पाउँदैन अरे कोरियामा। अनि अहिले मेरो बाबुले 7 महिना भयो मम्मी मैले यस्तो केही पनि खान्न र मलाई 20 जना मान्छेको काम लाउन मलाई यस्तो लेटर दिएको छ यहाँको सर हजुरले भनेर। यसमा पनि मेरो बाबुले यति भन्नुभएछ, ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। र कान्छो छोराको पनि अहिले कन्सल्टेन्सी छ मेरो बाबुको यहाँ उसमा के अरे रत्न पार्कमा भन्नु न उसमा, अनि बागबजारमा छ। अनि बाबुलाई सबैको एउटै घरमा 8वटा कन्सल्टेन्सी रहेछ, मेरो बाबुकोसम्म 9वटा रहेछ, 8वटा कन्सल्टेन्सी उठ्यो। ईश्वर दर्ता रहन्छ, दर्ता नभएपछि अनि मेरो बाबुको त दर्ता थियो, अनि एउटा मात्रै त्यत्रो बिल्डिङमा एउटा मात्रै कन्सल्टेन्सी छ, दर्ता भएको चाहिँ चलाउन पाउने छ, तर दर्ता नभएको कन्सल्टेन्सी चलाउन नपाउने छ। ईश्वर यसमा पनि अहिले अब 25 लाख रुपियाँ धलौटी राख्नुपर्छ भनेर सरकारले यो तोकेछ कन्सल्टेन्सीलाई। यसमा पनि मेरो बाबुले, ठुलो बाबुले उताबाट भाइ गर तिमी जसरी नि गर्नुपर्छ त्यही, अरूलाई पार्टनर नहाल भनेर बाबुले म गर्न सक्छु जसरी नि गर्छु भन्ने ईश्वर हजुरले मन हालिदिनु भएछ। यसमा नि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। मेरो बाबुको कन्सल्टेन्सी यो नि चलिसक्यो र अब त्यही 25 लाख रुपियाँ ढलौटी राख्नु चाहिँ यो पनि भइसक्यो भन्नेको घोषणा गर्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै पिता हजुरलाई धन्यवाद। आजको सञ्चालक म्यानलाई पनि शिर निरै नभन् भन्न चाहन्छु।
भगत चाहिँ मालिक रमाइलोको सृष्टिकर्ता सर्वशक्तिमान महान हजुरलाई धन्यवाद गर्छु। समस्त जनामा धन्यवाद गर्छु। जति गल्ती गरेपछि बोलेको खराब नगरेको क्षमा चाहन्छु। जसको।
बन्धन म तिमीले नसोचेको कुरो म प्रकट गरेर देखाउँछु भन्नुभएको छ नि। ईश्वरलाई आन गिन्ती धन्यवाद पिता येशू मसीहको नाममा। म संसारमा हुँदाखेरि यति हिले धापमा थिएँ कि हाम्रो ईश्वरको राज्यमा पाइला टेकादेखि यति आशिष बर्साउनु भएको छ हाम्रो पिताले। धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हजुर एकको धन्यवाद येशू मसीहको नाममा पिता। म त केही पनि जान्दिनँ पिता, मेरो मुखबाट हजुर कति बोल्नुहुन्छ हजुर बोल्नुहुन्छ परमात्मा। धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। संसारमा हुँदाखेरि मेरो बाबुलाई उसले केही पनि त्यो दाल भात भन्दा केही पनि खाँदैन थियो, घाँटी दुख्यो भनेर केही पनि नखाने मान्छे पनि लुदी थियो। अहिले ईश्वरको राज्यमा पाइला टेकादेखि ईश्वरले भरिपूर्ण आशिष दिएर राख्नु भएको छ परमात्मा। यसको लागि पनि धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हजुरले गरेको धन्यवाद येशू मसीहको नाममा पिता। मेरो नानीले संसारमा हुँदाखेरि संसारीले भन्नुभएको थियो जय जन्म हुँदैन भनेर, हाम्रो ईश्वरले अहिले फुलको थुङ्गा चाहिँ नातिनी दिएर देखाउनु भएको छ पिता। हाम्रो पिता कति महान हुन्छ परमात्मा। हजुरले करोडौँ धन्यवाद येशू मसीहको नाममा पिता। हामी ईश्वरको सन्तान भएर पनि हल्ला त नहुने होइन पिता। अस्ति म के अरे उडेर हिँड्नु नसक्ने यो दाहिनेपट्टि त्यो के अरे खुट्टा ढाड के अरे ईश्वरलाई धन्यवाद, यो खुट्टा त्यो कटी दुखेर पुरै त्यो सबै दुखेर के अरे त्यो भित्त समातेर हिँड्नुपर्ने बनाएको थियो शैतानले, लतार्नु खोजेको थियो। ईश्वरलाई धन्यवाद। अनि मैले राजेश्वर सरलाई फोन गरेँ, राजेश्वर सरले सँगै दिनुभयो। त्यो त येशू मसीहको नाममा हटाएर भला चङ्गा आउनुभयो पिता, धन्यवाद। राजेश्वर सरलाई नि ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु पिता येशू मसीहको नाममा परमात्मा। धन्यवाद पिता, म त केही जान्दिनँ पिता, धन्यवाद त हजुर हुन्छ परमात्मा। धन्यवाद। मेरो बाले त्यो 17-18 वर्ष अगाडि त्यो के अरे त्यो पैसा अरूले दिनुभएको रहेछ, अनि बा चाहिँ यहीँ जुनुहुन्थ्यो, ग्रहण गर्नुभएको थिएन, अनि यहीँ जुनुहुन्थ्यो। अनि के गर्नुपर्ने नानी भनेर भन्नुभयो, म त केही जान्दिनँ, ईश्वरले गर्नुहुन्छ भनेर मैले आधार उडाएर राजेश्वर सरले बुझाएँ। अनि त्यो 17-18 वर्ष अगाडि फसेको पैसा त बाको त त्यो 80,000 थियो, 80,000 दिनुभयो अरे, त्यो त परमेश्वरले उठाउनु भएछ पिता। हाम्रो पिता कति महान हुन्छ परमात्मा। धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता। हाम्रो पिता कति महान हुन्छ, ईश्वरलाई धन्यवाद। समस्या त संसारमा देखिन्छ, समस्या त संसारमा देखिन्छ, समाधान त ईश्वरमै भेटिन्छ, समाधान त ईश्वरमै भेटिन्छ। ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा पिता। धन्यवाद ईश्वर। मेरो श्रीमानलाई पनि संसारमा हुँदाखेरि कति हालत थियो, शरीर एक थियो भने सिर्जीको पसमा कति हालत थियो। अहिले ईश्वरको राज्यमा पाइला टेकादेखि पिता त्यो सम्पूर्ण समस्या हटाएर अहिले लिडरको रूपमा हाम्रो आगो र आगो परमेश्वरले चुन्नुभयो परमात्मा। धन्यवाद पिता येशू मसीहको नाममा। यसको लागि पनि पिता हजुरले आन किन्ने धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा। हाम्रो पिता कति महान हुन्छ। संसारमा हुँदाखेरि पिता मसँग केही पनि थिएन हजुर, अहिले परमेश्वरले धरमथलीमा जग्गा किन्ने योग्यता हजुरले गर्नुभएको छ। हाम्रो पिता कति महान आशिषको भण्डारे हुनुहुन्छ परमात्मा। धन्यवाद पिता येशू मसीहको नाममा पिता। हजुरले आने गिन्ती धन्यवाद पिता येशू मसीहको नाममा पिता। पिता धन्यवाद। म आजलाई यति नै बोल्न चाहन्छु। बोलेको यो घडी कमजोरी भए पनि ईश्वरले क्षमा गरिसक्नुभयो। हाम्रो आग्रो जागो हजुरहरूले सम्पूर्णले क्षमा गरिसक्नुभयो परमात्मा। धन्यवाद पिता। सम्पूर्णलाई हाम्रो आग्रो जागो सम्पूर्ण पवित्र सन्तान सम्पूर्णलाई म फेरि शिर निहुरेर नमस्कार चाहन्छु।
Hello, hello, check, hello, hello, check, check,
ईश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु परमात्मा। धन्यवाद पिता येशू मसीह।
hello, check, check.
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारलाई उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
यो मैपीमा रहनुहुने हाम्रो आदरणीय श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर र उहाँको सम्पूर्ण परिवारलाई पनि उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यो दायाँ बायाँ सबैतिर रहनुहुने लिडर सर म्याम हजुर र टेबलमा रहनुहुने सर हजुर, बाहिर रहनु गेटमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, लिडर सर हजुरहरूलाई पनि एकदमै उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरको परमेश्वर पिताको पवित्र सन्तानहरूलाई पनि शिर झुकाई उच्च नमस्कारको साथै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले शुभ समाचार सुने चन्द्रमान शाक्य सर हजुरद्वारा, अनि मैले ईश्वर चिने मेरै कारण होइन, मेरै कारणले। अनि मलाई चङ्गाइ गरिदिनु भयो कश्मिरा म्याम हजुरले, ग्रहण गरिदिनु भयो कश्मिरा म्याम हजुरले, चङ्गाइ गरिदिनु भयो म्याम हजुरले। उहाँहरूलाई पनि फेरि पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई त मैले अस्ति भर्खरै भने, मैले चाहिँ आज मेरो बाबुको गवाई भन्न आएको हो होइन। मेरो त अब सबैले सुनिसक्नु भएको छ नि, कति भनिसकेँ मैले होइन। ईश्वर पितालाई धन्यवाद गर्छु, पछि फेरि भन्छु। मेरो बाबु चाहिँ जाडो महिनाको बिदा भएदेखि ऊ कलेजै जाँदैन थियो कि है। अनि अब के गर्नु, आमालाई त टेन्सन हुन्छ होइन। अनि मैले चाहिँ आदर सम्मान छुट्याएर होइन, म श्रेष्ठ सर हजुर कहाँ आएर मैले मेरो समस्या भनेँ। अनि उहाँले चाहिँ ठिक भइसक्यो भन्नुभयो होइन। अनि उहाँले ठिक भइसक्यो भन्नुभयो। अनि उहाँले सिकाउनु भयो कि मलाई परमेश्वर पिता मेरो बाबुको मन परिवर्तन गरिदिनु भनेर माग्नु भन्नुभयो। मैले उहाँले सिकाउनु भएको जस्तै गरी मागेँ होइन। अहिले परमेश्वरले मेरो बाबुलाई उच्च शिक्षा हासिल गर्न सक्ने योग्यको बनाउनु भयो होइन। हाम्रो परमेश्वरमा असम्भव भनेको केही पनि छैन। परमेश्वर पिताले वचनमा पनि भनेको छ होइन, तिमीहरूले नसुनेको, तिमीहरूले नदेखेको, तिमीहरूले कल्पना पनि नगरेको कुरा मलाई प्रेम गर्नेहरूको निम्ति मैले चिन्हमा चमत्कार गरेर देखाइदिन्छु भन्नुभएको छ होइन। मैले यही वचन दाबी गरेर परमेश्वर पितासँग मागेको थिएँ होइन। परमेश्वर पिताले अहिले चिन्हमा चमत्कार गरेर देखाइदिनु भयो होइन। हजुरहरू पनि एकदमै परमेश्वरमा विश्वास गरेर माग्नुहोला। हजुरमा असम्भव भने परमेश्वरमा असम्भव भनेको केही पनि छैन होइन। परमेश्वरको वचनमा भने पनि भन्नुभएको छ नि, मनुष्यमा असम्भव, यो परमेश्वरमा सबै कुरा सम्भव छ के। त्यही भएर हामीलाई पहिला हामीले अब संसारमा हुँदाखेरि मनुष्यको विश्वास गर्थ्यौँ, त्यो ढुङ्गाले बनेको मूर्तिलाई मान्थ्यौँ। त्यही भएर हामीलाई कुनै कुरामा पनि राम्रो भएको थिएन। अहिले परमेश्वरको सन्तान भएपछि हामी सबैलाई राम्रो भएको छ नि होइन। हामीलाई राम्रो नभएको भए हामी आउँथ्यौँ त होइन। त्यही भएर आएको हो होइन। जति धेरै विश्वास गर्यो त्यति परमेश्वरले आशिष वर्षाउनुहुन्छ। परमेश्वरमा असम्भव भनेको केही पनि छैन। त्यसैले हजुरहरू एकदमै परमेश्वरमा एकदम तल्लीन हुनुहोला होइन। मैले त यो गवाई त मैले कहिले बिर्सिनँ, किनकि मलाई पनि पहिला अरूसँग पैसा मागेर औषधि खानुपर्ने बनाएको थियो शैतान आत्माले होइन। अहिले औषधि खान नपर्ने भएको छ। अहिले मलाई दिएर खान सक्ने बनाउनु भएको छ परमेश्वर पिताले होइन। त्यसैले हजुरहरू सबैजना एकदमै परमेश्वरमा तल्लीन हुनुहोला। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आजको यो मेरो गवाई वचनले हजुरहरू सबैलाई दबाई भइसक्यो। हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी हामीलाई सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने पोखरा रहनुहुने प्रकाश र जो सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारलाई ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हामीलाई सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारमा एकमिष्ट मसीह सम्मान ईश्वरको सदा सर्वदा भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी हाम्रो मैपी शाखामा रहनुहुने हाम्रो राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि एकै मुष्टमा सुसम्मान ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी शाखादेखि केन्द्र, केन्द्रदेखि शाखामा रहेर ईश्वरको महिमा गर्नुहुने सम्पूर्णमा एकै मुष्टमा सुसम्मान ईश्वरको सदा सर्वदा भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिने मेरो आफ्नै कारण होइन, हिजोको दिनमा मलाई सुसमाचार सुनाउनु हुने, ग्रहणसँगै गरिदिनु हुने सम्पूर्णमा पनि फेरि एकै मुष्टमा सुसम्मान ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मैले ईश्वर चिने मेरो आफ्नै कारण होइन, हिजोको दिनमा हरेक ठाउँमा उद्धार र सुधारको लागि हरेक ठाउँमा धाएको थिएँ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। कहीँ गएर पनि उद्धार र सुधार नपाइसकेपछि मैले ईश्वरको शुभको समाचार सुन्नलाई पाएँ होइन। ईश्वरले वचनमै भन्नुभएको छ नि, हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ र उद्धार पाऊ होइन त। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु मसीहमा। यही वचनद्वारा ईश्वरले मलाई डोर्याउनु भयो, ईश्वरको महिमामा जुटाउनु भयो होइन। हिजोको मेरो समस्या त शरीरमा त अनगिन्ती नै समस्या थियो, तर म ईश्वरको राज्यमा एउटै कारणले जुटेको थिएँ होइन। एउटै कारणले जुटे पनि पिताले हरेक समस्यालाई हटाउँदै हटाउँदै आज यहाँसम्म ल्याउनु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो समस्या भन्नु मलाई मेन्सुरेसनमा एकदमै धेरै प्रब्लम थियो होइन। जस्तो कि सर्वप्रथम म कुन कारणले जुटेको भन्दाखेरि मेरो बच्चा नभएको कारणले चाहिँ म जुटेको थिएँ यस ठाउँमा होइन। ईश्वरलाई धन्यवाद त्यसमा पनि। र मेरो मेन्सुरेसनमा एकदमै धेरै प्रब्लम थियो। प्रब्लम कस्तो भन्दाखेरि टाइममा कहिले पनि हुने थिएन होइन, कहिले पनि हुने थिएन। ईश्वरलाई धन्यवाद। 4-5 महिनामा हुन्थ्यो होइन। अनि भइसकेपछि कहिले रोकिन्छ भन्ने थाहै हुन्थेन। आफ्नो महिनासम्म पनि बिल्डिङ भइरहन्थ्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। कहिले हुन्छ भन्ने थाहा थिएन, भइसकेपछि कहिले रोकिन्छ भन्ने थाहै हुन्थेन होइन। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु। जब मैले ईश्वरमा आएर ग्रहणसँगै गरेँ, जब मैले रोमी 10:9 अङ्गीकार गरेँ, जब म ईश्वरको महिमामा अगाडि बढ्दै गएँ होइन, त मलाई एकदमै राम्रो राम्रो हुँदै आयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। फेरि पनि के भयो भन्दाखेरि त्यही हालतमा फेरि पनि मलाई त्यही हालतमा ल्याइदियो होइन। सायद 81 सालको असोजको महिना थियो, मलाई याद छ, 6 गते थियो है। मलाई महिनावारी भएको थियो। त्यसपछि मलाई ननस्टप बिल्डिङ भएको भएकै भएको भएकै भयो, एकदमै भएको भएकै भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै ननस्टप बिल्डिङ भएको भएकै भइरहेको थियो। मैले मेरो अग्रजलाई पनि सेयर गरेको थिएँ। अग्रजले पनि मलाई वचन दिनुभएको थियो, नडराउनुहोस् है, नडराउनुहोस् है म्याम हजुर, ढुक्क रहनुहोस् है भनेर सर हजुरले मलाई वचन दिनुभएको थियो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाम। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो समय मलाई धेरै गाह्रो भइरहेको थियो है। तर मैले संसार सबैजना यहीँ हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ सबैजना, मेरो घर फ्यामिलीहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। मैले कसैलाई पनि भनेको थिइनँ, किनकि मलाई थाहा छ नि त उहाँहरूले हस्पिटल जा भन्नुहुन्छ, यो गर त्यो गर भन्नुहुन्छ होइन। मैले कसैलाई पनि भनेकै थिइनँ। मेरो अग्रजलाई पनि मैले 10-11 महिना भइसकेपछि मात्र मैले सेयर गरेको थिएँ र मेरो साथीहरू एक दुईजनालाई मात्र थाहा थियो, अनि मेरो श्रीमानलाई थाहा थियो। मैले कसैलाई पनि भनिनँ होइन। मेरो शरीरलाई हेरेर कसले भन्थ्यो होला र यसलाई यस्तो भएको छ भनेर होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त भित्र शरीर यस्तो भए पनि म धेरै कमजोर भएको थिएँ, ढल्न खोज्थेँ रिङ्गटा लागेर होइन, र पनि मलाई ईश्वरले ढल्न दिनु भएन। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटै मात्रै वचन मेरो आत्माभित्रैबाट एउटै मात्र वचन आइरहन्थ्यो होइन। ईश्वरलाई धन्यवाद। नडराउ मेरो सन्तान, किनकि म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु भन्ने वचन मलाई एकदमै, यो वचन मात्रै एकदमै आइरहन्थ्यो होइन। म कति पनि डराइनँ जब म कमजोर हुन खोज्थेँ होइन। मेरो साथीहरू सङ्गीता, उषा म्याम हजुरले एकदमै मलाई वचनबाट उठाउनुहुन्थ्यो। उहाँहरूलाई पनि सुसम्मान, ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र मङ्सिर मलाई गाह्रो भइरहेको थियो होइन, एकदमै गाह्रो भइरहेको थियो। गाह्रो हुने टाइममै झन् मलाई महिनै पछि घर जान परिरहेको थियो क्या, झन् घर जान परिरहेको थियो है, कसैलाई पनि थाहा थिएन। अनि त्यसपछि मेरो बुवा बिरामी हुनुहुन्थ्यो होइन, बुवाकै कारणले पनि मैले घर जान परिरहन्थ्यो।
ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा घर जान परिरहन्थ्यो होइन, बुवाकै कारणले पनि म घर गइरहन्थेँ, कहिले घरको कारणले कहिले मेरो बुवाको कारणले म घर गइरहन्थेँ है। ईश्वरलाई धन्यवाद। बुवा पनि वैशाखको 22 गते संसार छोड्नुभयो। ईश्वरलाई धन्यवाद। मलाई विश्वास छ ईश्वरको राज्यमा महिमा गर्दै हुनुहुन्छ, किनकि उहाँ पनि ईश्वरकै सन्तान हुनुहुन्थ्यो। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अहिलेको र त्यो समयमा बुवा त्यस्तो बितेको समयमा एकदमै म घरमा बसिरहँदाखेरि, त्यो बुवाको काम गरेर बसिरहँदाखेरि होइन, झन् मलाई धेरै गाह्रो भयो, झन् मलाई गाह्रो भयो। दिदीले पनि थाहा पाउनुभयो, आमाले पनि थाहा पाउनुभयो होइन। त्यो संसारको मान्छेले थाहा पाएको भए त सायद त्यो घरमा मलाई बस्न दिनुहुन्थेन नि, त्यस्तो बिल्डिङ भइरहेको बेलामा त। अनि दिदीले भन्नुभयो हस्पिटल गइहाल, हस्पिटल गइहाल भन्नुभयो। अनि श्रीमानले पनि त्यो समयमा के भन्नुभयो भनेदेखि अब त मलाई यो सच्चाइको पनि विश्वास लाग्नै छोड्यो, अब त तिमी जसरी पनि हस्पिटल जानुपर्छ भन्नुभयो। उहाँले कतिचोटि मलाई पाठेघरै निकालेर फ्याँक्देऊ, म यो तिम्रो बिजोग हेर्न सक्दिनँ भनिरहनु भएको। ईश्वरलाई धन्यवाद। त्यसरी नभन्नु, ईश्वर हुनुहुन्छ, एक दिन ईश्वरले अवश्य पनि काम गर्नुहुन्छ, कार्य गरेर देखाउनुहुन्छ भनेर मैले उहाँलाई सम्झाएँ होइन। त्यसपछि बुवाको काम सिद्धिसकेपछि म घर आउने क्रममा म घर गएँ। त्यसपछि मैले ईश्वरसँग मागेँ, पिता यो मलाई होइन, ईश्वर हजुरलाई हो है पिता, मैले त्यो संसारको ढोका त हिजोको दिनमा पनि ढकढकाएको थिएँ नि त पिता, खै त मलाई भएको थिएन। तर पिता फेरि पनि म हजुरसँग माग्दैछु परमेश्वर, हजुरसँग बिन्ती गर्दैछु पिता, हजुरले जसरी पनि म काठमाडौँ नपुग्दै यो ब्लड रोकिनुपर्छ है पिता भनेर मैले ईश्वरसँग मागेको थिएँ। जस्तो भने त्यस्तै पिताले आउँदा आउँदै 21 महिनाको बिचमा जेठमा बिल्डिङ पनि रोकिएको छ। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म येशूको नाउँ। त अर्को हालैको गवाई 1 मिनट 2 मिनट टाइम दिन चाहन्छु पितालाई धन्यवाद। अब हालैको गवाई छ। हालैको गवाई चाहिँ कस्तो भन्दाखेरि जब जुन दिनदेखि म यो माथि स्टेजमा चढेँ त्यही दिनदेखिको मलाई एकदमै हालत आएको थियो है। त्यही दिनदेखिको म घर जाँदा जाँदै शनिबारको दिन म महिमा गरेर घर जाँदा जाँदै मेरो घाँटी क्याप्प भएर मलाई ज्वरो आइरहेको थियो। ज्वरो आउँदा आउँदै एक्कासी प्रेसर बढेर एकदमै हाई भएको होइन। म महिमामा त आएँ, जहिले पनि म जतिसुकै हालत आए पनि मैले महिमालाई चाहिँ कहिले पनि छुटाउँदिनँ होइन। ईश्वरलाई धन्यवाद म येशूको नाममा। ऊ त्यहाँ बस्दै यो सिधा हेर्नै सक्दिनँ, टाउको दुखेर त्यति धेरै गाह्रो हुन्थ्यो है, अनि हेर्नै सक्दिनँ। एक दिन चाहिँ मलाई एक हप्ता भइसकेपछि अनि श्रीमानले भन्नुभयो हस्पिटल जाऊँ जाऊँ त उहाँले अगाडिदेखि भनिरहनु भएको थियो, तर म मानेको थिइनँ। अनि एक दिन चाहिँ मलाई एक हप्ता भइसकेपछि मलाई शङ्का लाग्यो, प्रेसरले हो कि भन्ने शङ्का लाग्यो होइन। अनि एक दिन गएँ मेडिकल, एकचोटि जचाएर हेर्छु के रहेछ त नि भनेर गएँ, एकदम प्रेसर हाई होइन। ईश्वरलाई धन्यवाद। अनि उहाँहरूले भन्नुभयो तपाईँ कसरी हिँडिरहनु भएको छ, यस्तो रिस्क लिएर त हिँड्नु हुँदैन, तपाईँ जानुहोस् गङ्गालाल हस्पिटल जानुहोस् भन्नुभयो होइन।
हजुरको समय सकिसकेको छ, समयको पनि ख्याल गर्नुहोला।
ठिक छ, ईश्वरलाई धन्यवाद, म येशूको नाममा म भोलि जान्छु भरे जान्छु भनेर म घर आएँ। अनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले सर हजुरलाई सामान उठाएर दिएको थिएँ, भइसक्यो त्यस्तो केही छैन भन्नुभएको थियो। जस्तो भने त्यस्तै ईश्वरले भला च्याङ्ग पार्नुभयो। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसैले हामीले होइन जति पनि हालत समस्या आयो भने डराउनु हुँदैन होइन। हालत समस्यालाई टेकेर चाहिँ हामीले महिमालाई देख्यौँ भने ईश्वरको उद्धार र सुधार ईश्वरमै छ होइन। ईश्वरले नै गर्नुहुन्छ, हरेक समस्याको समाधान एक ईश्वरमा मात्रै छ होइन। ईश्वरलाई अनि गिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। भौतारिँदै खोजेथे कहाँ ईश्वर रहेछन् पवित्र आत्मामा। भौतारिँदै खोजेथे कहाँ ईश्वर रहेछन् पवित्र आत्मामा। मागे जति सब कुरा पाइयो, ईश्वर चिने अरू त के चाहियो। होइन त हजुर, हिजोको दिनमा हामी हरेक ठाउँमा भौतारेर हिँडेका थियौँ, यता जाँदा हुन्छ कि उता जाँदा हुन्छ कि भनेर हरेक ठाउँमा भौतारेका थियौँ। तर आज एकमात्र ईश्वरमा हरेक समस्याको समाधान छ होइन त। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु म येशूको नाममा भन्दै आजको महिमा सञ्चालन गर्नु नै म्याम हजुरमा सुसम्मान ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्दै त मेरो गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
ईश्वर।